सहकारी ठग पनि त्यहीँ छ, अर्को अर्कालाई ठग पनि त्यहीँ छ, अर्काले अर्कालाई ठगेको त्यहीँ छ, चारवटी स्वास्नी पनि त्यहीँ ल्याउने त्यहीँ छ, सबै छ। अनि मेरो होइन भन्ने पनि त्यहीँ छ, छ कि छैन?
छ, एकदम छ।
अब त्यहाँदेखि यहाँ आउँदाखेरि केही पनि छैन, सबै त्यागेका मान्छे छन्। योगी योगी भनेपछि सक्यो। मेरो पनि जिन्दगी अहिले लुगा लगाएको मात्रै हो, नभए तपाईँले भित्री आत्मा हेर्नुहुन्छ नि उहाँको र मेरो गुरु गोरखनाथको पाइला परेको जस्तो पूर्वमा गुवाहाटीमा कामेश्वर
यहाँवालाई
कामहरू कामाख्या
कामरू कामाख्यादेखि यता पाकिस्तानको छेउसम्म जुन अघि उहाँले वर्णन गर्नुभयो, यो कहिल्यै सकिने रहन्छ क्या त्यो वर्णन।
हजुर
त्यसले गर्दाखेरि यो आफैमा एउटा युनिभर्सिटी रहेछ यो जुन भूभाग छ नि।
हजुर
जस्तो यहाँ आएर मैले एउटा कुरो के अनुभव गरेँ भने अस्ति कुम्भ मेलामा मैले जहिले भन्थेँ 8 लाख 7-8 लाख त्यो योगीहरू थिए, ती चाहिँ वास्तवमा योगीहरू थिए क्या, त्याग गरेर तपस्या गरेर योग गरेर हिँडेका योगीहरू थिए। तिनीहरू कहाँ बस्छन् त भनेर भन्दाखेरि त्यही पाकिस्तानको त्यो बोर्डरदेखि यो
हिमवत्खण्ड।
हिमतखण्ड भन्छ नि, यो कामरू कामाख्यासम्म यो हिमालयको क्षेत्रमा बस्दा रहेछन्।
हजुर हजुर
त्यही भएर यहाँबाट जति पनि पानी बगेर जान्छ नि, यो तपोभूमि हो, वेद यहीँ उत्पत्ति भएको।
हजुर हजुर।
त्यसले यहाँबाट जति पनि पानी परेर यी पाइलाहरू उहाँहरू जस्ता योगीहरूका पाइलाबाट छुँदै गएका छन् नि, बगेर गएका पानी उत्तर प्रदेशमा गएर त हरिद्वारमा पुगेपछि गङ्गा बन्छ नि, यमुना बन्छ, त्यो सम्बन्ध रहेछ क्या यहाँ आउँदाखेरि। होइन यो यात्रा मेरो पनि त्यही हो, यात्रै त्यही हो।
भोलिको यात्रा त्यही हो,
मैले त पहिल्यै भनिरहेको छु त। अब मैले होइन जन्मिएको
खप्तड होइन
भनेपछि खप्तडे गुरुसँगै जाने पक्का भयो।
मैले पहिल्यै भन्थेँ गुरुसँग नभेट्दा आज भेटेँ झन् खुसी लाग्यो।
हजुर।
होइन मैले यो जुन व्यवस्था, यो जुन हरेक कुराहरू हामीले भनेको लक्ष्यमा पुग्न सकेन भने मेरो पनि यात्रा गुरुकै जस्तो हुन्छ। यति हो। अब मेरो अहिले माथि छ, तल छैन, सेतो छ, त्यो तलको पनि फ्याँक्दैन माथिको खोल्ने, तल लाउने हो माथिको खोलिदिने हो। दारी चाहिँ मेरो आउँदैन, यो फेरि समस्या छ क्या मेरो। हामी लिम्बुवानको मान्छे पऱ्यौँ उता पूर्वतिरको, हाम्रो पानी त्यतिको खाइयो, दारी
पानी त्यतैको खाइयो,
भनेपछि ढिला चाँडा तपाईँको पनि अवस्था त्यस्तै हुने हो।
जुङ्गा आउँदैन। होइन जाने नै यही हो, यात्रै त्यही हो नि।
खप्तडमा गुरुले त आश्रम नै बनाउनु भएको छ।
मोक्ष पाउने यसरी नै।
होइन म पनि त आश्रमै बनाउने भन्दैछु, अब झन् सजिलो भयो।
सजिलो भयो।
होइन मुढा ठोस्ने, आगो ताप्ने, बस्ने।
अघि त हामी देवघाट आउँदा
होइन महत्त्वपूर्ण कुरा उहाँसँग जुन हामीले जुन हेर्दाखेरि एउटा आइजिबीको छोरा, मैले फेरि रियल्ली भन्छु, एउटा मान्छेको के भरम थियो भने एउटा आइजिबीको छोरा त्यतिकै अब हिँड्यो यो भनेर भन्थ्यो नि, जुन थियो नि
हजुर हजुर
बिग्रियो भनेर ट्याग लाउँथ्यो भन्नु न।
बिग्रे त्याग लाउँथे अनि गाँजा खाएर हिँड्यो भन्थे।
हजुर।
तर उहाँ भनेको एउटा ज्ञानको विद्वान व्यक्तित्व जुन उहाँबाट मैले एउटा पाएँ, उहाँ भनेको एउटा किताब हो क्या, खुला किताब हो, आएर पढ्दा हुन्छ, जसले पनि पढ्दा हुन्छ उहाँसँग आएर।
विद्वान व्यक्तित्व हुनुहुन्छ। हजुर हजुर
रियल्ली भनेको मैले त्यो देखेँ क्या, किनभने यो रुद्राक्षको माला समातेर भन्दैछु है, मान्छेले त्यत्तिकै त्याग गर्दैन नि त।
हजुर
उहाँ पनि त एउटा ल्याभिज लाइफ बिताउनु भएको मान्छे नि त, घरमा गाडी थियो, आइजिबीको घर भनेको राम्रै हुन्छ नेपालमा, ल्याभिज लाइफ बिताउनु भएको होइन, त्यो पनि राजाको पालाको राम्रै थियो होइन।
हजुर। त्यो पनि राजाको पालाको।
तर उहाँले सबै त्याग्नुभयो किनभने बुझेर, जब मान्छेले बुझ्छ नि अनि त्याग्छ, अनि त्यो त्याग गरिसकेपछि प्राप्त हुन्छ फेरि क्या, त्यो प्राप्त गर्नु हुँदैछ, उहाँ आनन्दमा हुनुहुन्छ क्या। म पनि त्यही चाहन्छु। सबैभन्दा ठुलो कुरो उहाँबाटै हेर्नु न एक्जाम्पल, त्याग हो। गीतामा पनि के भन्छ भने तिमी त्याग गर, त्याग गरेपछि प्राप्त हुन्छ। तर यहाँ त सहरमा बसेर त्याग्न नसकेको नि त, त्याग्न नसकेपछि त्यो सहरका मान्छे नि, यहीँबाट तपाईँ 5 किलोमिटर तल जानु न, कति दुखी छन् मान्छे, डिप्रेसन, कोही ठेला कुकिछन्, कोही यहाँको आँप बोकेर कुदेका छन्, कोही साग बोकेर कोही छन्, कोही ठग पनि त्यहीँ छ, सहकारी ठग पनि त्यहीँ छ, अर्को अर्कालाई ठग पनि त्यहीँ छ, अर्काले अर्कालाई ठगेको त्यहीँ छ, चारवटी स्वास्नी पनि त्यहीँ ल्याउने त्यहीँ छ, सबै छ।
डिप्रेसन।
अनि मेरो होइन भन्ने पनि त्यहीँ छ, छ कि छैन?
छ, एकदम छ।
अब त्यहाँदेखि यहाँ आउँदाखेरि केही पनि छैन, सबै त्यागेका मान्छे छन्। योगी योगी भनेपछि सक्यो। मेरो पनि जिन्दगी अहिले लुगा लगाएको मात्रै हो, नभए तपाईँले भित्री आत्मा हेर्नुहुन्छ नि उहाँको र मेरो
यहाँवालाई
होइन, त्यो पक्का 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 एक दिन तपाईँहरूले पाउनुहुन्छ।
गोरखनाथमा घुम्दै हुनुहुन्छ, योगी आश्रममा।
मेरो अन्तिम लक्ष्य नै के हो भन्दा मैले छोराछोरी, मैले मेरो परिवारलाई पनि भनिसकेको छु, म अब एक दिन खप्तड जान्छु, तर कुन टाइम जान्छु, जान चाहिँ जान्छु भनेको छु। अहिलेकाले शासन गर्ने र जनताको काम गर्ने मान्छे जस्तो उहाँकै ड्रेस लगाएर योगी नरहरिनाथले पनि त गर्नुभएको छ नि त, योगी आदित्यनाथले गर्नुभएको छ नि त। ती हुनुहुन्छ नि गुरु गोरखनाथको चेला त ती उत्तर प्रदेशमा हुनुहुन्छ नि, जहाँ 24 करोड जनतालाई सम्हालेर बस्नु भएको छ त।
त्यसले गर्दाखेरि लुगाले त्यो मतलब होइन, त्यो किन सकिहाल्नुहुन्छ नि,
भोलि गुरु बेक्रनाथ पनि यो पद सम्हाल्न सक्नुहुनेछ।
कस्तो उहाँलाई भन्नुहुन्छ, त्यो त मलाई सोध्नु पर्यो, उहाँले भनेर हुन्छ मैले सम्हाल्ने।
त्यो पनि हुनसक्छ।
गुरुको चाहना छैन,
यस्तो हुन्छ हेर्नुहोस्, एकछिन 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 एकछिन, यस्तो हुन्छ।
गुरुको चाहना, गुरुको चाहना।
ए हो, अहिले उहाँले जसरी भन्नुभयो, उहाँ उत्तर प्रदेशमा योगी नारायण के अरे आदित्यनाथज्यूले जसरी गर्नुभएको छ, यो नेपाल यो वैदिक भूमि, अहिले हामीसँग यही छलफल भयो होइन, हाम्रो देशको झन्डा भने वैदिक भूमि हो, वैदिक देश हो यो, हिन्दूको देश होइन, यो वैदिक देश हो होइन।
हजुर हजुर हजुर।
यो देशमा के त हामी साधु गएर राजनीति गर्ने होइन, त्यहाँ उहाँहरूको आफ्नो समस्या आफ्नो राष्ट्रको पऱ्यो होला, तर भोलि उहाँहरूले जसरी भन्नुभयो, तपाईँलाई पनि सोध्यो अहिले घरमा केही भयो तपाईँले गर्न खोजे मिलेन भने तपाईँलाई पनि म सब छोडेर जोगी हुन्छु भन्ने यहाँ हरेकलाई लाग्छ, उहाँलाई जस्तो लाग्यो नि।
लाग्छ।
किनभने भोलि सबैजना जोगी हुनु आवश्यक होइन। भोलि उहाँहरूले अहिले जसरी भन्नुभयो, श्रीअनाजीले जसरी भने जस्तो उहाँहरूले भोलि राष्ट्र चलाउने हो, तर के त जोगी पारामा चलाउनु पर्यो, भोलि त्यो जोगी मनका साथ चलाउनु पर्यो होइन,
यो पद
होइन
कुरा नबुझेर होइन।
हजुरले अँगाल्नु भएको छ, यो पद अँगाल्नलाई कतिको गाह्रो छ?
यस्तो एकछिन, जोगी सजिलो छ, कुरा नबुझ्यो भने गाह्रो छ, गोरा नबुझ्यो भने गाह्रो छ, कुरा बुझ्यो भने एकदम उसले नै चलाइरहेको छ।
हजुर।
होइन, यहाँ त यस्तो छ नि त, बैरागी भयो, व्यवहार बिगार्यो, साधु भयो, गाँजा खायो, साधु भयो भन्ने सोचाइ छ नि। हाम्रो दिमाग, हाम्रो जुन उसमा योगीहरूलाई हेर्ने जुन त्यो छ नि, त्यो चाहिँ फ्याँक्नु पर्यो। मैले आज उहाँसँग नि आएर म एउटा कुरो के क्लियर भयो भने, म यो सबै मिडिया मार्फत के भने मैले भने नि, उहाँ एउटा किताब हो, आएर सबैजना पढ न, आएर सबैजनाले पढ न, समय मिलाएर पढ्न त पाइन्छ नि, ज्ञान लिन पाइन्छ नि, त्यही हो कुरो। हस् जाउँ।
झन्डै नेता बनाइदियो मलाई।
तर तपाईँ मन्दिरमा आएर फेरि राज संस्थाकै लागि मूर्त बस्दै हुनुहुन्छ।
होइन, कहिले कहिले इतिहासले यी कुराहरू सबै कुरा पल्टाएको छ। लन्डनमा पनि त्यही भएको थियो होइन, अरू अरू देशमा फ्रान्सहरू, यो कम्बोडियामा पनि त्यही भएको थियो होइन।
कम्बोडियामा पनि भयो।
कहिले कहिले मान्छेको बुद्धि र विवेक पुग्दैन, नपुगेको बेलामा के हुन्छ भने त्यस्ता घटनाहरू हुन्छन्, तर पछाडि गएर त्यही चिज चाहिन्छ क्या। कहिले कहिले तपाईँले बुझ्नु न, घरमा फ्याँकेको चिज पनि खोज्दै ल्याउनुपर्छ नि। तर आज राज संस्था र हाम्रो धर्ममाथि जुन प्रहार भयो नि, 58 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भयो, त्यो मिसनसहित भयो। त्यसैको ज्वलन्त उदाहरण सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालत जले। आज त्यही मिसनरी मान्छेहरू आज सत्तामा पुगेका छन्। आज मैले भगवान्लाई साँची राखेर भन्नुपर्दा होइन, र कतिवटा कुरा देवघाटमा आएर यहाँ कोटीहोममा बोल्दै गर्दाखेरि बाहिरबाट पहेँलो लुगा लाउने अनि भित्र मिसनको काम गर्ने पनि देखियो। यो कुराले पनि हिन्दू धर्मावलम्बीमाथि, सनातनीहरूमाथि ठुलो ठुलो धोका दिएको छ, धोकाधडी भएको छ। जहिले आन्दोलन उठ्छ साधु सन्तहरू कोही पनि निस्किँदैन नि नेपालमा, किन निस्किँदैन? त्यो पनि एउटा मेन कुरा हो क्या। किनभने एउटा दुर्गा प्रसाई र दुर्गा प्रसाईले उठाएको अभियानको मात्रै धर्म होइन नि त, सबैको धर्म हो नि त। मन्दिरमा बसेर पूजा गर्दैमा सबै कुरा हुने होइन नि। सबैजना अब हामीले यो देशलाई बचाउने भने दुईवटा कुरा, देशको धर्म चाहिन्छ, त्यसलाई जगेर्ना गर्ने मियोको रूपमा राज संस्था चाहिन्छ। त्यसले गर्दाखेरि सबैजना अब निस्किनुपर्छ। मठमा भएका मठाधीशदेखि लिएर गुरुकुलमा भएका चाहिँ बटुकहरूदेखि लिएर अब यो देशमा एउटा कुरो के बुझ्नु भने मलाई त जहाँसम्म लाग्छ शिवजीको त्यो लिङ्ग नै उठेर आउनुपर्ने हो क्या, त्यो चाहिँ नि पशुपतिबाट। यो यति अत्याचार, डोलेश्वरको त्यो जुन छ नि त्यो नै उठेर आउनुपर्ने हो, त्यो स्थितिमा पुगेका छन् क्या नेपाली जनताहरू। आज कसले चाहँदैन? हेर्नुहोस्, 82%, 82% हिन्दू भएको ठाउँमा आज हामीले हिन्दू हाम्रो देश भनेर भन्न पाउँदैनौँ। यहाँ मुसलमानको देश छ, क्रिस्चियनको देश छ, बौद्ध बुद्धिस्टहरूको देश छ, हो कि होइन? तर खोइ त हाम्रो हिन्दूहरूको एउटा देश थियो, त्यसलाई सक्नको लागि जुन देशमा जुन ठाउँमा वेदको उत्पत्ति भयो, मैले अघि पनि भने नि, कुम्भ मेलामा भेला भएका 8 लाख बाबाहरू आज हिमालयको रेन्जमा तपस्या गरेर बस्छन्। त्यो तपस्या गरेको भगवान्हरूले खेलेको ठाउँबाट पानी बगेर जाँदाखेरि युपी उत्तर प्रदेशमा गएर हरिद्वारमा गएर के हुन्छ? गङ्गा बन्छ, यमुना बन्छ, हो कि? गङ्गा यमुना जमुना बन्छ। त्यहाँ अरबौँ अरब हिन्दूहरूले चाहिँ स्नान गर्छन्। त्यस्तो भूमि हो नि त। विज्ञान, वेद पछाडि विज्ञान आएको, विज्ञानको विकल्प वेद हो, वेदको विकल्प विज्ञान हो। भनेपछि वेद उत्पत्ति भएको ठाउँ हो नि त, तपोभूमि हो।
नेपाल भनेको कस्तो हो भनेदेखि अहिले आएर हामीले गर्भगृहमा पूजा गऱ्यौँ नि, यो उत्पत्ति भएको चिज हो नि त माताको होइन, स्वतः उत्पत्ति भएको नि, कृत्रिम मूर्ति होइन नि, त्यसको ऊ छ नि एउटा बनावट होइन नि, एउटा त्यसको आफ्नै विशेषता छ नि।
उत्पत्ति हो, स्वतः उत्पत्ति हो यो, कृत्रिम मूर्ति होइन यो। यहाँ भएको बनावट होइन, आदिकालको कृत्रिम हो।
नेपालको भूगोल भनेको पृथ्वी, यसको गर्भगृहमा चाहिँ सनातनी वैदिक किराँत बौद्ध सहितको वैदिक सनातनीहरूको एउटा के छ भन्दाखेरि धर्म भनेको ठुलो कुरो हो क्या, संस्कार भनेको ठुलो कुरो हो। तर हामीले त्यहीँ गएर चाहिँ प्रहार गऱ्यौँ। हाम्रो पनि बुद्धि पुगेन त्यतिखेर, हामी पनि ढुङ्गा हानेर हिँड्यौँ। अब अहिले आएर बुद्धि पुग्दाखेरि सबै कुरो सकिसकेको छ होइन होइन गुरु?
अब पूजा गरेर बस्ने पुजारीहरू, प्रार्थना गरेर बस्ने नाङ्गा बाबाहरूलाई पनि अहिले नेपाली समाजले ढोङको परिचय दिँदैछ, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, सबै मूल बाटो छ भनेर त्यहाँ सबै राम्रा मान्छे भलाद्मी मात्रै हिँड्दैनन्, त्यहाँ चोरहरू पनि हिँडेका हुन्छन्। चोर बाटो छ भनेर त्यहाँ सबै चोरहरू पनि हिँड्दैनन्, त्यहाँ पनि भलाद्मीहरू पनि हिँडेका छन्। सबै बाबाहरू ढोङ्गी छन् भन्ने पनि होइन। जस्तो उहाँ गुरुसँग मेरो 5 वर्ष अगाडिदेखि भेट भएको, हाम्रो यहाँ कुमारले लगेर मलाई गुजेश्वरीको माथि के अरे मृगस्थलीमा भेट गराएको, मलाई उहाँले प्रसाद पनि दिनुभएको थियो गुरु गोरखनाथको। र आज गोरखनाथकै उसमा आउँदै गर्दाखेरि गुरु गोरखनाथ चाहिँ योगी नरहरिनाथ चाहिँ आज यहाँ हुँदैछ नि, मेरो घरमा पुग्नु भएको छ र मेरो बुवासँग बसेर हरियो मकै खाएको मलाई अहिले हो जस्तो लाग्छ। योगी नरहरिनाथको पाइला मेरो घरमा, म जन्मेको घरमा टेकिएको ठाउँ हो। त्यसले गर्दा पनि म उहाँहरूसँग बढी श्रद्धा राख्छु, त्यो हो कुरा।
अब हिन्दू राष्ट्र बनाउनु पर्छ, हिन्दूहरूको माहौल, त्यहाँमाथि पनि 83% हिन्दू भएको हाम्रो देश, त्यहाँमाथि पनि क्रिस्चियनिटी हाबी भयो भनेर तपाईँ बोल्दै आउनु भएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने जुन दिन 2045 सालभन्दा उताको आँकडा हेर्ने भने नेपालमा क्रिस्चियन थिएनन्। 2045-46 सालको प्रजातन्त्र पछाडि र जेठ दरबार जेठ 19 गते जुन 58 सालको दरबार हत्याकाण्ड पछाडि आज दैनिक चर्चहरू 4देखि 6वटा बन्यो। अहिले देशमा 28,000 चर्च छन्। सबैभन्दा बढी चर्च भएको ठाउँ भनेको तपाईँको चाहिँ नि पाटन जिल्लामा 4,700 जति चर्च छन्। भनेपछि मैले भने नि, हिन्दू भनेको जन्मिने कुरा हो, क्रिस्चियन भनेको बनाउने कुरा हो। जस्तो अहिले आएर यो गर्भगृह छ नि, यो जन्मेको कुरा हो। हिन्दू भनेको जन्मिन्छ, अरू धर्म भनेको बनाइन्छ, फेरिन्छ क्या, परिवर्तन गरिन्छ। त्यसले गर्दाखेरि हिन्दूहरूको अस्तित्व, सनातनीहरूको अस्तित्व छ र यो अस्तित्व रहेन भने नि अब नेपाल रहँदैन। त्यो
भनेपछि अन्तिममा हिन्दू, अब हिन्दू धर्म बचाउनका लागि अपरिहार्य भने कि अन्तिम अस्त्र भने कि राज संस्था हो त्यसो भए?
होइन, सबै नेपालीहरू पनि हुन्। त्यसमा त उहाँहरू भनेको त एउटा जगेर्ना गर्ने राज संस्था त मियोको रूपमा चाहियो नि त। हिजोदेखि परम्परा हामीले नेपाल उत्पत्ति हुँदाखेरि नेपाल त पृथ्वीनारायण शाहले उत्पत्ति नाम राखेको, उत्पत्ति गराएको हो नि त। त्यहाँदेखि उहाँहरूको वंशले पुजेर आएको कारणले गर्दाखेरि हामीले त्यो मान्ने कुरा हो क्या, मान्ने कुरा हो नि त। त्यसले गर्दाखेरि हिन्दू छ तर धर्म सापेक्ष भनेर जुन हटाएको छ नि, धर्मनिरपेक्ष भनेर त्यसलाई सापेक्ष, धर्म सापेक्ष भनेर तिनवटा अक्षर फेर्दाखेरि सकिन्छ।